यस कार्यक्रममा विभिन्न तह र तब्काबाट पाल्नुभएका हाम्रा पदाधिकारीज्यूहरू, यसैगरी आजको कार्यक्रमलाई पूर्णता दिनको लागि विभिन्न स्थानबाट यहाँहरूको महत्त्वपूर्ण कामलाई थाती राखेर नेत्रावती डाब्जोङ गाउँपालिका वडा नम्बर 3 को चौतारा स्थित प्राङ्गणमा आइदिनु भएको यहाँहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फ र मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट स्वीकार्नुहोस्। जय मङ्गोलको न्यानो अभिवादन। पक्कै पनि आज हामी एकदमै ऐतिहासिक क्षणमा छौँ र मंगोल नेसनल अर्गनाइजेसनले पक्कै पनि 18 वर्षपछि दल दर्ता पाएको कुरा त यहाँहरू सबैले अवगत नै भइसक्यो, हाम्रो पूर्व वक्ता मित्रहरूले भनिसक्नुभयो। र मंगोल नेसनल अर्गनाइजेसनलाई यहाँसम्म पुर्याउनको लागि हामीहरूलाई मङ्गोलहरूलाई एकतामा एउटा एकताको सूत्रमा बाँध्नको लागि महामानव डाक्टर गोपाल गुरुङज्यूले देख्नुभएको, सोच्नुभएको यो देशको परिकल्पना, उहाँले यस्तो देशको मङ्गोलहरूको परिकल्पना होइन गर्ने बेलामा हाम्रो देशको 80% मङ्गोलहरू पक्कै पनि बिउजिरहेको थिएन। उहाँहरू एकदमै उहाँले भन्नुभएको भाषणहरू सुन्दाखेरि हाम्रो मङ्गोलहरू त एकदमै चिर निन्द्रामा सुतिरहेको अवस्थामा थियो र उहाँले नै हामीलाई बिउजाउने काम गर्नुभएको र यो बिउजाउने काममा हामी पनि समाहित हुँदै अहिलेसम्म यहाँसम्म आइपुगेका छौँ। र हामीले सकेको होइन, हामीभन्दा अग्रजहरूले त कति धेरै योगदान दिएर भोक भोकै हिँड्ने मंगोल नेसनल अर्गनाइजेसनको हाम्रो महामानव डाक्टर गोपाल गुरुङले लेख्नुभएको नेपाली राजनीतिमा आधेका सच्चाइ भन्ने बुक पाउने बेलामा, पढ्ने बेलामा हाम्रो मान्छेहरूलाई यति डर थियो कि त्यो बुक पढ्न पनि डर लाग्थ्यो। अनि त्यो जति पनि पढेका मान्छेहरू पनि त्यो अगाडि आएर खुलेर बस्न सक्दैन भने आज त हामीले हाम्रो हक अधिकार सबै सुनिश्चित गरेर हाम्रो दल दर्ता पाएकोदेखि लिएर हामीले धेरै हाम्रो हक अधिकारलाई सुनिश्चित गरिसकेको छ। तर अझै पनि हाम्रो संविधानमा मङ्गोलको अस्तित्व लेखिएको छैन र हाम्रो मंगोल नेसनल अर्गनाइजेसनको पहिलो एजेन्डा भन्नु नै मङ्गोलहरूको अस्तित्व संविधानको पानाहरूमा लेखिनुपर्छ भनेर हामी अगाडि आइरहेका छौँ। र पहिचान भनेको हामीलाई चिन्नु हो भने अस्तित्व भनेको हामी बाँच्नु हो। पहिला हामी पहिचान खोज्ने कि हामी अस्तित्वमा बाँच्ने, हामी बाँच्नुपर्छ कि पहिला हामीले पहिचान खोज्नुपर्छ भन्ने कुरा चाहिँ अबको हाम्रो मङ्गोलहरूले बुझ्नुपर्छ। जबसम्म मङ्गोलहरू एकता हुँदैन, मंगोल नेसनल अर्गनाइजेसन हाम्रो अस्तित्व हामीले संविधानमा लेख्न सक्दैनौँ। जबसम्म हामीले संविधानमा हाम्रो अस्तित्व लेख्न सक्दैनौँ तबसम्म हामीले हाम्रो सम्पूर्ण हक अधिकार बाँच्नु स्वतन्त्र रूपले पाउँदैन। जबसम्म कि हामी मानिस जन्मिसकेपछि हाम्रो जन्मसिद्ध अधिकार हो हामीले स्वतन्त्र रूपमा बाँच्न पाउनु, स्वतन्त्र रूपमा हाम्रो हक अधिकारहरू उठाउन पाउनु, स्वतन्त्र रूपमा हामी खुलेर हाँस्नु पाउनु, रमाउन पाउनु, हामीले हाम्रो सुस्वास्थ्य जीवन बिताउन पाउनु हाम्रो अधिकार हो। तर यो अधिकार अहिले हाम्रो सुनिश्चित छैन र यो सुनिश्चित भविष्यको लागि नै हामी आज दौडधुप गरिरहेका छौँ मंगोल नेसनल अर्गनाइजेसनको थ्रुबाट। किनभने महामानव डाक्टर गोपाल गुरुङले प्रतिपादन गर्नुभएको यस मंगोल नेसनल अर्गनाइजेसनको द्वारा नै हामीले हाम्रो मङ्गोलहरूलाई आवाज उठाएर, आवाजविहीनहरूको आवाज भएर हामी अगाडि बढिरहेका छौँ। पक्कै पनि यस बाटोमा, यस क्रममा यहाँहरूको साथ सपोर्ट पक्कै पनि हामीले पाएका छौँ यहाँसम्म। र अझै पनि हामी धेरै हाम्रो मंगोल मूलवासीहरूलाई अग्रसर भएर बढ्नको लागि आह्वान गर्दछु। र अब आउने यो फागुन 21 को चुनावमा हाम्रो मंगोल नेसनल अर्गनाइजेसनको धादिङ जिल्लाको क्षेत्र नम्बर 2 बाट सन्तोष कुमार प्रत्यक्षबाट उठ्नु भएको छ भने 1 नम्बरमा रिन्छे तामाङ, यहाँलाई सबैलाई जगजाहेर भएको कुरा हो। र यसमा होइन हामीले आफ्नो मन मस्तिष्कबाट नै हामी जित्नुपर्छ भन्ने चाहिँ मेरो विचार छ। किनभने जबसम्म हामीले विचारले जित्दैन तबसम्म हामीले शरीरले लडेर सक्दैन क्या। जब मनले म सक्छु, म यो गर्छु, मानसिक रूपमा नै हामी तयार भएन भने हामी चाहिँ जित्न सक्दैन क्या, हामीले लडाइँ जित्न सक्दैन। र यो लडाइँमा हामी मानसिक रूपले पक्कै पनि जितिसकेका छौँ नि है। त्यो चाहिँ मलाई लाग्छ के। म अस्ति हामी माघको 6 गते हाम्रो दल दर्ताको लागि गएको थियो र त्यति बेला यति धेरै थियो कङ्ग्रेसको है, 100 जना भन्दा 150 जना धेरै उनीहरू एकदम जुलुस उठाएर ए नाना थरी भाषण लगाउँदै थियो। तर हामी चाहिँ हाम्रो बाटो सबै ब्लक थियो, तर हामी 4 जना महिलाहरू नारीहरू गएर उनीहरूको बिचबाट अगाडि बढेर हामी हाम्रो गर्वले छाती फुलाएर कुखुरा भालेको झन्डा देखाएर गेटको अगाडि पुग्दाखेरि त मलाई त यति गर्वले छाती देखेको, वा।
ममा पनि केही क्षमता रहेछ है, म गर्न सक्छु भन्ने चाहिँ आफूले आफूलाई नेतृत्व लिनको लागि म सक्षम छु, म अगाडि बढ्नुपर्छ। मैले मलाई बनाउन सकेन भने अरूले कसैले बनाउँदैन, म बन्नुपर्छ र मेरो आफ्नो आफन्त, मेरो देशको जनताको लागि मैले आवाज बन्नुपर्छ, आवाजविहीनहरूको आवाज हुनुपर्छ। र त्यसमा पनि अझै घरेलु हिंसामा परेका नारीहरू, अशिक्षित र उहाँले मौका नपाएको नारीहरूको लागि म एकदमै धेरै सोच्ने गर्छु। र अहिले पनि हाम्रो मैले जति पनि होइन आफूले पनि अब शिक्षा त लिएँ, तर म आफैले रोजगारीको सिलसिलामा आफ्नो ओन कमाइ भनौँ गर्न पाएन, हुन पाएन आर्थिक रूपमा। र अब त्यस्तै हाम्रो नारीहरू त एकदमै धेरै छ, आमाहरू, दिदी बहिनी बज्यूहरू एकदमै पीडित छ क्या। अब अलमोस्ट हाम्रो संस्कार यस्तो छ कि छोरा मान्छेले कमाउने अनि छोरी मान्छेले घर कुर्ने भन्ने हुन्छ, तर सबै हाम्रो पुरुषहरू इमान्दार हुन्छ भन्ने त छैन नि, ग्यारेन्टी छ र छैन नि। तपाईँले सुन्नु भएको छ कतिको जाँडे, कतिको जुवारे, कतिको व्यभिचार गरेर हिँड्नेहरू देखेछ। त्यस्तोमा परेको नारीहरूको उत्थानको लागि, उहाँहरूको लागि के गर्न सकिन्छ भनेर मेरो मन मस्तिष्कमा जहिले पनि सोचिरहेको छु के। अनि अब अहिले हाम्रो 50-60 वर्ष पुगेको आमा दिदीबहिनीहरूलाई त प्रायः कसैलाई घुँडाको रोग, कसैलाई केही न केही, केही न केही समस्या भइराखेको हुन्छ। अनि उहाँहरूलाई नै आर्थिक रूपमा कसरी सम्पन्न पार्न सकिन्छ, उद्योग धन्दाहरू कसरी खोल्न सकिन्छ, कुन खालको काम हाम्रो गाउँमा कस्तो खालको व्यवसाय, कस्तो खालको के अरे व्यापार बिजनेसहरू गर्दाखेरि राम्रो हुन्छ, उद्योग धन्दाहरू कस्तो खोल्दाखेरि हुन्छ भनेर म जहिले पनि सोचिरहेको छु। किनभने हामीले हाम्रो क्षमता अनुसारको हाम्रो हात खुट्टा चलुन्जेल त हामी काम गर्न सक्छौँ नि त होइन। किनभने विदेशमा त हामीले देखेको छौँ कि एउटा अपाङ्ग मान्छे व्हिलचेयरमा गएर मजाले काम गरिरहेको देख्छौँ कि उनीहरू, उसको त खुट्टा पो अपाङ्ग भयो त, उसको दिमाग त अब अपाङ्ग छैन नि, उसले मजाले काम गर्न सक्छ नि, कम्प्युटरमा क्षमता छैन कम्प्युटरको काम गर्न सक्छ, अथवा व्हिलचेयरमा बसेर मान्छेले के के सामानहरू बेचिरहेको हुन्छ। हाम्रोमा त त्यस्तो व्यवस्था छैन। अनि आर्थिक रूपमा कमजोरी भएपछि हामी मानसिक रूपमा पनि कमजोरी हुँदो रहेछ के। अनि मैले यो गर्न सक्दैन, यो गर्न सक्दैन भनेर जब हामीसँग केही पुँजी छ भने, केही आर्थिक अवस्था अलि राम्रो छ भने म यो गर्छु, त्यो गर्छु, यो बिजनेस स्टार्ट गर्छु, मैले यसरी गर्छु भन्ने खाले अलिकति चेतनाको लेभल स्तर त बढ्दै जान्छ नि त। यही कारणले होइन, यो फेरि यो कारण किन भयो भनेर खोज्दाखेरि पनि आखिरी राजनीतिसँगै जोड्दो रहेछ। किनभने मैले कसैलाई व्यक्तिगत रूपमा हेल्प गर्ने भनेको त एकचोटि हो, दुईचोटि हो, तिनचोटि हो होइन, त्यहाँबाट त म आफैलाई नै मेरो आउने स्रोत छैन भने मैले त्योभन्दा धेरै गर्न सक्दैन। अनि यो त राज्यको काम हो नि त, राज्यले यो व्यवस्था गरेन भने त हामी त जहिले पनि पछाडि पर्ने रहेछ। अनि राज्यमा किन गरेन त, मुलुकमा यो किन भइराखेछ भनेर क्वेसन सोद्धाखेरि त राजनीतिमा जति पनि हाम्रो नेतृत्वमा आउने अहिलेसम्म शासक वर्गहरू त सबै बाहुन छेत्रीहरू, यिनीहरूले त अब भन्छ नि होइन, 1495मा विदेशबाट आएको यिनीहरूले आफ्नो घर त कहिले पनि सम्झेन। अनि एउटा उदाहरण भनौँ न, अब यिनीहरू त सबै घरमा के यो एउटा बहालमा बसेको मान्छेहरू जस्तो हो, यिनीहरूलाई त थाहा छ नि यिनीहरू त एक दिन जानुपर्छ भनेर उनीहरूको मानसिक चेतनामा त्यो थाहा छ। अनि तिनीहरूले त्यो घरलाई कहिले पनि राम्रो बनाउँदैन के। यदि उनीहरूले आफ्नो घर ठानेर मात्रै राम्रो गरेको भए पनि अहिलेसम्म हाम्रो देशको विकास भइसक्थ्यो होइन। तर उनीहरू विकास गर्ने बेलामा उनीहरूलाई यति त थाहा छ कि उनीहरू एक दिन यो देश छोडेर जानुपर्छ, जब मंगोलहरूको चेतना आउँछ, मंगोलहरूले राजनीति गर्छ, हामीले जानुपर्छ भनेर उनीहरू तयारी अवस्थामा छ। तर हाम्रै मंगोलको अब हनुमान भनिन्छ, अब यसको अर्थलाई धेरै छ होइन, झोलेहरू पनि भनिन्छ, अब मण्डलेहरू पनि भनिन्छ होइन। यिनीहरू आसेपासे खान पाउन्जेल यिनीहरूको वरपर हुन्छ। अनि यिनीहरूले अब केही गर्नेवालामा छैन, तिनीहरूले आफ्नो ठाउँ चिनेको छैन र ठाउँ चिन्दा ढिलो पनि हुन्छ। जति पनि यस्ता खालका मान्छेहरू हुन्छ, हामीलाई टुटाउने फुटाउने खालको त साम्राज्यवादीहरूको त त्यो विचार छँदैछ, तर त्यो नबुझ्ने हाम्रै मान्छेहरू हो के, हाम्रै फेसका मान्छेहरू, रेसका मान्छेहरूले हो नचिनेको। तर उनीहरूको भोलि कुन दिन दशा हुन्छ त्यो हामीले पक्कै पनि देख्नेछ र सत्यको जित सुनिश्चित छ। र अब यो देशलाई बनाउने सुख शान्ति समृद्धि बनाउने हाम्रो होइन देशको समुन्नत विकास भनेको नै, आमूल विकास परिवर्तन गर्ने भनेको नै मंगोल नेसनल अर्गनाइजेसन भनेको भन्दा अरू राजनीतिक दलमा, अरू राजनीतिक दलको कुनै पनि दलको भनौँ, अरू कुनै पनि पार्टीको अब विकल्प छैन। यो चाहिँ हामी 100% ग्यारेन्टी भन्न सक्छौँ है। हामी होइन गणितीय नतिजामा हामी कति पर्सेन्ट आउँछौँ यो ग्यारेन्टी अरूले यो जित्छ ऊ जित्छ त्यसो भन्दैनौँ, तर हामी मानसिक रूपमा 100% हामी जितिसकेका छौँ, हो कि होइन? अब होइन, हामी मानसिक रूपमा तयार भएपछि त गणितीय रूपमा आउनु त ठुलो कुरा नै होइन के।
कुनै पनि काम म यो गर्छु भनेर आँट्नु नै ठुलो कुरा हो कि। अब हामीले 100% आँटिसकेका छौँ, हामी जित्छौँ होइन, तर त्यो जितपछि हामी के के गर्न सक्छौँ भनेको हामीले जित नहुँदा नै मंगोल रिसर्च सेन्टर खोलिसक्यौँ, मंगोल पार्क बनाइसक्यौँ, विभिन्न हाम्रो मंगोल नेसनल अर्गनाइजेसनका फाउन्डर डाक्टर गोपाल गुरुङज्यूलाई होइन, उहाँलाई दुःख पर्ने बेलामा उहाँको एकदमै भनौँ न उहाँलाई साथ सपोर्ट दिने हाम्रो अग्रज दाजुहरूको लागि घरहरू बनाइदिइसक्यो। अब शालिगहरू त त्यो नर्मल कुरा, त्यो त मंगोल रिसर्च सेन्टरभित्र नै पर्छ, त्योहरू बनाइसक्यो भने अब कति मान्छेहरूले ए तिमीहरूले एउटा वडा जितन्छ, हामी वडा नजिते नि हामीले काम कत्रो गरेछ भनेर हेरेछ उनीहरूले। अहिलेसम्म कुनै पनि पार्टीले यसरी जनताको मायाबाट जनताको मन जितेर कुनै कार्यालय केही खोलेछ उनीहरूले? छैन, त्यो त होइन। देख्नुहोस् तपाईँहरूले कतै सुनेछ? छैन नि होइन। त्यही भएर हामी त यस्तो मुटु ठुलो छाती चाक्लो पारेर गर्वको साथ मंगोल नेसनल अर्गनाइजेसनले जितिसकेछ भनेर चाहिँ अब भन्न चाहिँ एकदमै हिचकिचाउनेवालामा छैनौँ। जहाँ पनि हाम्रो महिला सहभागीहरू कम देख्छु र यसमा पनि अझै हाम्रो जेन्जिज भाइ बहिनीहरू होइन एकदमै थोरै। अनि जहाँसम्म मलाई मेरो एउटा दिमागमा माइन्डसेट थियो कि यो चौतारा भनेको चाहिँ हामीभन्दा अलिकति विकसित ठाउँ हो भन्ने लाग्थ्यो क्या पहिला म दार्खामा हुँदाखेरि। अनि हामी त अब दार्खाबाटै तलै त्यो किन्दाङ फेरि रिङ्ग्याभन्दा तल काटेको थिएन, अनि यो त अलिक धादिङको नजिक ठाउँ हो भनेर पनि लाग्थ्यो। तर अब राजनीतिमा त्यति धेरै अग्रसर भएको नपाएको हो कि नभएको हो, हुन त अब फेरि हाम्रो सबै जेन्जिस पुस्ताहरू त विदेशमा नै छ, पढ्नको लागि रोजगारीको सिलसिलामा गएको हुन्छ होइन, त्यही भएर अब अपेक्षा गर्नै भएन। तर यो कुरालाई अब कन्टिन्यू निरन्तर नहुनको लागि हामीले नगरे कसले गर्ने? किनभने मेरै छोरी अब जेन्जिसमा पढ्छ, उही विदेशमा छ, मेरै छोरा अब विदेश जाने बेला भयो। हाम्रो त त्यसो छ नि त सबै यहाँको अवस्था, कि त कुनै न कुनै रोजगारीको सिलसिलामा, कि त शैक्षिक भनौँ न आर्जन गर्नको, ज्ञान आर्जन गर्नको लागि विदेशमा जान्छ। अनि सो अब हाम्रो देशमा त्यो नभएपछि त अब मैले त्यो एक्सपेक्ट गर्नु पनि अलिकति व्यर्थ हो कि जस्तो नि लाग्यो होइन। तर त्यसो भन्दैमा अब हामीले हाम्रो छोराछोरी त बाहिर गयो, तर अब हाम्रो नाति नातिनीलाई चाहिँ यही देशमा रम्ने रमाउने फल्ने फुलाउने जिम्मा चाहिँ हाम्रै काँधमा आएको छ। यसको लागि हामीले जस्तो सुकै बाधा अडचनहरूलाई तोडेर बाटो खोलेर अगाडि बढ्नुपर्छ भन्दै म यहाँलाई आह्वान गर्छु र यो बाटोमा पक्कै पनि तपाईँहरूको साथ समर्थन रहनेछ भन्ने अपेक्षाका साथ म आज यस कार्यक्रमको मंगोल नेसनल अर्गनाइजेसन नेत्रावती दाबजुङ गाउँपालिकाद्वारा आयोजित यस कार्यक्रममा मेरो मन्तव्य राख्ने एकदम सुवर्ण अवसर दिनुभएकोमा यहाँहरूप्रति हार्दिक धन्यवाद तथा कृतज्ञता व्यक्त गर्दै मेरो भनाइहरूलाई यहाँ अन्त्य गर्दै बिदा पनि हुन्छु। र पक्कै पनि हाम्रो क्षेत्र नम्बर 2 को उम्मेद्वार सन्तोष कुमार तामाङज्यूलाई अत्याधिक मतले तपाईँहरूले विजय गराउनुहुनेछ भन्ने, हामी सबै मिलेर विजय गराउनेछौँ भन्ने एकदमै आह्वान गर्दै म बिदा हुन्छु। हस्त, जय मङ्गोल।